हेलो।
तर आज लास्टमा चाहिँ अँध्यारो नहुन्जेलसम्म चाहिँ पुगिँदैन जस्तो छ। कतिको खुसी हुनुहुन्छ? अनि सुप्रिया म्याम, अनि हाम्रो यता विराट टेलिभिजनको साथी। लास्टमा चाहिँ म छुटिरह हो, लौ न गाह्रो छ मलाई चाहिँ, गाह्रो छ गाह्रो छ क्यामेराम्यान भएपछि चाहिँ। तर म के गर्नु।
3 सेकेन्डको मात्रै हुँदैछ है, अलिक उज्यालै आएन, यता फर्किनु न। हेलो गर्नु सबैजना, हिँडे हिँडे यस्तो गर्नु न।
हामी चाहिँ फाइनली बुद्ध भएकै ठाउँमा आएको।
बिराटनगरमा आएको दोस्रो दिन भैरहवाको कुन होटलमा लाको रोडमा बसेर खानासाना खाएर सुतेर अहिले बिहान चाहिँ यहाँ के अरे लुम्बिनी घुम्न जानको लागि तयारी हुँदै गरेको।
लाको। छेउ अघि भएको।
के छ हौ आजको नास्ता चाहिँ? कति सेतो हो, खोइ चाखौँ न त।
टेस्टी छ।
कुन चाहिँ जुत्तो हो? वाउ।
हामी कहाँ जाँदैछौँ?
जिन्दगी सफल हुने हो, सपना मनको पुरा हुने हो, सपना मनको पुरा हुने हो,
जिन्दगी सफल हुने हो,
सपना मनको पुरा हुने हो।
नेपाली नेपाली
मुझे इतना प्यार दिया।
अशोक राजा यहाँ आउने बेलासम्ममा अशोक राजासहित विभिन्न भिक्षुहरू यहाँ आउनुभयो। बुद्धको अनुयायीहरू ठुल्ठुलो भिक्षुहरू आउनुभयो। त्यस पछाडि पनि धेरैजना 17औँ शताब्दीसम्म धेरै ठुल्ठुलो भिक्षुहरू आउनुभयो विश्वभरिको। पैदल, त्यो बेला त पैदलै हो, पैदल यात्रा गरेर विभिन्न तरिकाबाट यहाँ आउनुभयो। आइसकेपछि उहाँहरूले आएपछि बुद्ध जन्मेको ठाउँमा स्तूप बनाएर जानुभयो। उहाँहरूले आफ्नो खर्चले स्तूप बनाएर जानुभयो। यो अब धेरै पैसा भएको राजा महाराजा आउँदा अलि ठुल्ठुलो बनाएर जानुभयो। अनि सामान्य अब भिक्षुहरू आउँदाखेरि आफूले गच्छे अनुसारको स्तूपहरू 17औँ शताब्दीभन्दा अगाडिका सबै यो स्तूपहरू, यो मुनिको इँटाहरू चाहिँ त्यो नै हो, माथि चाहिँ अर्को नयाँ इँटा राखेर त्यसलाई संरक्षण गरिएको हो। तलतलको इँटा चाहिँ त्यही नै हो त्यो बेलाको। यो अझै कतिपय यो सानो मसिनो इँटा होइन, त्यो मसिनो इँटा जुन देख्नुहुन्छ त्यो चाहिँ होइन, अर्को ठुल्ठुलो इँटा पनि देखिन्छ ठाउँ ठाउँमा। त्यो बेलाको इँटा चाहिँ अलिक ठुलो साइजको हुँदो रहेछ। हो, त्यस्तो स्तूपहरू यो सबै हो। त्यो इँटा चाहिँ त्यो पुरानो त्यही बेलाको 17 शताब्दीभन्दा अगाडिको, यो 1700 वर्षभन्दा अगाडिको इँटाहरू यो सबै यस्तो स्तूपहरू।